नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा होहल्ला गर्नेहरूबाट सजग हुन आग्रह गर्नुभएको छ। दशकौं लडाईँ गरेर त्याग र तपस्या, विचार र निष्ठाका कृतिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा होहल्ला गर्नेहरूबाट सतर्क हुनुपर्ने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम नपाल्न आग्रह गर्नुभएको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीका नेता केशव रावलको पैदल यात्रा समापन कार्यक्रममा प्रचण्डले दशकौं लडाईँ गरेर त्याग र तपस्या, विचार र निष्ठाका कृतिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनुभयो। अहिले विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले नेपाल पुरै कब्जा गरिसके भनेको जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्न खोजिएको बताउनुभयो।
पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाईँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है।
नेकपाका संयोजक दाहालले सामाजिक सञ्जालमा रमाएर नेपाल कब्जा गरेको भन्ठान्नेहरू विरुद्ध जनताहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रको झण्डा, कम्युनिस्ट पार्टीको झण्डा र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह बोकेर रुकुम पूर्वदेखि काठमाडौँसम्म यात्रा गरेका नेकपा नेता केशव रावलले प्रचण्ड र माधव नेपाललाई झण्डा हस्तान्तरण गरेर यात्रा पूरा गर्नुभएको हो।